फाइनल्ली आज फोर्थ डेको झन्डै झन्डै साँझ भइसकेपछि हामी ट्रेकिङ स्टार्ट गरेको छौँ। त्यस्तै हुन्छ, nothing goes as per planned. त्यसैले अब जस्तो छ त्यस्तोमै कम्प्रोमाइज गरेर हामी हिँड्दैछौँ। बहिनीहरू हजुर चक्लेट दिने नपर्ख्नु है त, चक्लेट छ मसँग, छ न त है। ल यो तिमीलाई है, ल खै thank you भनेको। आया क्युट बहिनीहरू, thank you. ए यो चक्लेट चाहिँ मलाई। हामी चाहिँ यहाँ ट्रेक सुरु गऱ्यौँ होइन। This is Phoksundo National Park, the land of snow leopards रे। हो यहाँनिर छ fact sheet of national and park and buffer zone. यहाँ छ के के छ के के छ। अब हामी यहाँ टिकट काउन्टरमा जाँदैछौँ, टिकट काट्छौँ, त्यसपछि अनि ट्रेकिङ सुरु हुन्छ हाम्रो। छ per person 100 rupees Nepali, per person rupees 100 रे। अलिअलि गर्मी पनि भइसक्यो होइन, तर आज हामी कागेनीसम्म त पुग्छौँ होला, तर मजाले पुग्छौँ होला सायद। 4 किलोमिटर त रहेछ जम्मा, पुग्छौँ होला। हेर्नु त क्या दामी छ भ्यू, कस्तो बब्बाल हरियो पानी छ बाटो है। हामी यहाँनिर अड्क्यौँ यार, अब आएर यहाँनिर बाटै छैन है। यहाँबाट ल्यान्डस्लाइड आएको जस्तो छ, उहाँबाट चाहिँ बाटो देखिरहेको, तर त्यहाँसम्म कसरी जाने थाहा नै छैन। अब जाने हो, अब जानै पर्ला जस्तो छ, तर अब यो बाटो हो कि होइन पनि थाहा छैन। उतापट्टिबाट पनि बाटो चाहिँ छ, तर थाहा नै भएन क्या। अब उहाँ पुलबाट हो जस्तो लाग्यो, तर अब खै कुन बाटो कुन बाटो नै मालुम है। त्यही त है, यस्तो बाटो त गएनन् होला है तिनीहरू केटीहरू। त्यही त यहीँबाट फर्किनु पर्ने भयो यार। बिस्तारै आउनु बिस्तारै, झन् त छ होला, पारी जानुपर्ने होला क्या, पारीको बाटो चाहिँ छ होला है, त्यहीँबाट जानुपर्ने यार। त्यहाँ बिचमा पुल बनेको छ होला है त, त्यो म्यापमा पुलहरू देखाउँछ नि। हो त्यसो भए त यही बाटो होला नि। हामीले गल्ती गऱ्यौँ कि त्यो केटीहरूलाई सोध्नु पर्ने क्या। ला अँध्यारो भइसक्यो यार। अब हामी फेरि यही बाटो फर्किँदैछौँ यार, डर लाग्यो त्यो बाटो त, बाटै छैन, पुरै भिड रहेछ। त्यस्तो त जान मिल्दैन होला। त्यहाँ एउटा पुल चाहिँ छ उतापट्टि साइडमा जाने, अब त्यही बाटो जानुपर्ने होला यार। रात परिसक्यो,
के गर्नु जाने हो र?
जानै पर्यो नि अब। हेर त सिधा त सिधै छ है,
अनि खोला तर्नलाई कहाँ छ त नि? उतै साइडमा छ।
खोला तर्ने चाहिँ छैन खै, उतापट्टि साइडमा नि होटेल त छ होला नि,
ए सस्पेन्सन ब्रिज रहेछ यहाँ, राहा छ छ छ।
छ होइन? हो जाम जाम जाम, दुईजना लाइट बाल त।
लाइट वाला तिमी पनि लाइट वाला के
त्यो अन्धकार बाटोमा बल्ल तल्ल हामीले पुल भेट्यौँ यहाँ उतापट्टि जानलाई। ल हामीले यहाँ होटेलमा चेक इन गरिसक्यौँ।
ठिक छ, अब पछि यो ब्यागमा हालेर।
एउटा चम्चा पनि दिनु।
ल यो हाम्रो च्याङ्राको मासु, यो खाना, यो सिमीको दाल। Guys, day 5 of Phoksundo, ए होइन होइन, day 5 of Kathmandu to Phoksundo. आज चाहिँ हामी यो काग्नेबाट बिहानै निक्लिसकेको छौँ, 6:30 हुँदैछ। अब आज होटेल झर्ना पुग्ने कोसिस छ, अब हेरौँ पुग्न सकिन्छ कि सकिँदैन। धेरै छ अरे त्यो होटेल झर्ना माथि, से फोक्सुन्डोभन्दा अगाडिको लास्ट होटेल नै त्यही हो अरे। सो अब त्यहाँ पुग्ने कोसिस गर्छौँ होइन। अनि त्यहाँ पुगिसकेपछि चाहिँ अब अझै अगाडि टाइम भयो भने से फोक्सुन्डो नै जाने प्लान गरेको, जुन खै यो आँट्न त आँटेको हो, तर अब हेरौँ के हुन्छ। ल हाम्रो ट्रेकिङ स्टार्ट भइसकेको छ। अगाडि खैरे खैरिनीहरू जाँदैछन्, म पछाडि पछाडि जाँदैछु। अलि शीतल शीतल छ, बिहान ट्रेकिङ गर्न एकदम रमाइलो हुन्छ। को हाम्रो गाइड पनि छ अगाडि अगाडि हिँड्दैछ है।
सेती काली किडा जाम। हामी कागेनी 2443 मिटरमा पुगिसकेको छौँ है। माथिबाट उकालो लाग्दैछौँ हामी। एउटा सानो काठको पुल रहेछ। आहा, म त के हो यार, स्टार्ट नहुन पाए उकालो चढ्नु पऱ्यो, थाक्या थाक्या जस्तो भयो त। आइया, स्ट्यामिना पुरै डाउन भइसकेको छ। अब यो ट्रेकबाट गइसकेपछि चाहिँ अलिकति स्ट्यामिना बन्छ कि हेरौँ। अघि एउटा सानो काठको पुल आएको थियो, त्यो क्रस गरिसक्यौँ। अब यो पुल क्रस गर्ने यस्तो छ। ओए कस्तो हल्लिएको, तल खोला यस्तो छ पुल। ल गाइज, हाम्रो यहाँ ट्राउजर फुस्किसकेको छ। 1 किलोमिटर हिँड्दाखेरि अब हामीले यहाँ ट्राउजर फुकालेर फेरि हिँड्न थालिसक्यौँ। यस्तो गर्मी भएर यार, अब माथि पुग्दै जाँदा के के फुस्किन्छ मलाई पनि थाहा छैन। अनि बाई the way मेरो फर्स्ट ट्रेक हो, म अहिलेसम्म ट्रेक गएको थिएन। अब एउटा त्यो आमा याङ्ग्री गएको थियो, अब त्यसलाई ट्रेक भन्ने कि के भन्ने है। हुन त हिउँ परेको थियो, गाह्रै थियो हिँड्न, तर अलि अफिसियल ट्रेक भनेको चाहिँ यही मेरो फर्स्ट ट्रेक हो। रमाइलो रहेछ बाटो, मजा आयो। फोर्थ डेसम्म राइड गरेर, फोर्थ डेमा राइड प्लस थोरै ट्रेक गरेर अनि आज फिफ्थ डेमा हामीले कागनीबाट फेरि जर्नी सुरु गरिसकेको छौँ। ए खैरे खैरीहरू केही भन्ने हो है,
आइ भाइ।
यिनीहरूको नि हालत खराब छ। अलमोस्ट 3 किलोमिटर फ्रम कागेनी हामी यहाँ जेलास भन्ने ठाउँमा छौँ। एकदम रमाइलो ठाउँ छ, साइडमै खोला बगिरहेको छ। यहाँ अब फ्रेस फ्रेस एयर खाँदै हामी छोटो मिठो ब्रेकफास्ट लिइहाल्छौँ। आस डर यार, तर यिनीहरू धन्न त्यस्तो धेरै हेभी छैन भन्न, पाखाहरू त लाइन लाएर यिनीहरूलाई
ठन्डा राखेको।
यसलाई चाहिँ सजिलो भएछ त, यसलाई पनि सजिलो भएछ। बट त्यो वेटहरू बाँडिदिनु नि है।
अनि मान्छे बस्छ नि त यसमा, देखिनस्?
अगाडिको मात्र।
ए हो,
बस्ने ऊ
भोक लागेछ बिचरालाई। खा खा खान्छ खा, खाँदैछ मस्त बाटो जाम गरेर। यिनीहरू पनि खान थाले, बाटो बाटोमा टिप्दै खाँदै जाँदै।
त्यति पाती खाएको अरे।
त्यति कति खाएको
अँ।
लाइन लाएर हिँड्ने क्या फेरि है। गाइस हालत खराब भइसकेको छ यहाँ, म लडिसकेको छु, पसिना पसिना भइसक्यो यार तेरिका। यो हिँड्ने बानी त हटेछ यार, अहिले पुरै हिँड्नै सकिएन। हिँड्न सकेन त होइन, हिँड्न त हिँड्यो तर गाह्रो भयो। हिँड्न त कन्टिन्यू हिँडिरहेछौँ। अब यहाँनिर अगाडि एउटा पुल छ अरे, यो पुल, अनि यो पुलबाट हामी पर्छौँ उता। अनि सङ्गटा रहेछ, सङ्गटा पुग्यौँ हामी। ए कति झिङ्गा आएको कोट्टा हाम्रो अब 2.5 किलोमिटर 1 घन्टा छ भने, तर म यो बोर्डहरूलाई चाहिँ एकदमै ट्रस्ट गर्दिनँ, किनकि जबमा हिजो 4 किलोमिटर भनेको थियो, तर हामी 8 किलोमिटर हिँड्दाखेरि पनि त्यो घडीमा हेर्दा होइन 8 किलोमिटर देखाएको थियो, त्यो पनि आएको थिएन कि। यिनीहरूले कसरी नापे हो थाहा भएन होइन, सिधा नापे हो कि उकालो ओह्रालो गरेर त एकदम धेरै किलोमिटर हुन्छ। मोस्ट निडेड ठाउँ अहिलेको लागि। यस्तो हट थाकिसकेँ म त, आनन्दले अब मजा लिनु यहाँ। सी you guys. यस्तो भोक लाग्यो, 1 घन्टादेखि उकालै उकालो मात्रै चढाएछौँ हामी। अनि यो चौचो पनि कस्तो मिठो लागिरहेछ है, पानी आइरहेछ मुखमा मलाई खानालाई।
अब खान्छु म, अति नै भयो। कस्तो मजा आउँछ होला है यो खाना नि। Chekpa, we are at Chekpa. Next destination हाम्रो रेन्ची हुनेवाला छ। 7 किलोमिटर 3 आवर्स, तर यो 3 आवर्स होइन, यो हामीलाई धेरै नै लाग्छ, 5 आवर्स लाग्छ होला। हाइट चाहिँ कति हो थाहा छैन, बट या फाइनली चेप्का। ल हामी यहाँ चेप्का आइपुगिसकेको छौँ। गाइज घोडाले लखट्यो हामीलाई, ऊ माथि कि गर्दैछ। गयो गयो, अहिले त लखट्दै आएको थियो यार, कुद्दै कुद्दै आएको थियो, हामी त टाप खसेको। रेन्ची जाँदैछौँ। रेन्ची हामी पुग्नलाई अझै छ होला 4-5 किलोमिटर। उकालो ओह्रालो दुवै छ, चढ्दैछौँ हामी होइन। रिस्की छ यार फेरि। रेन्ची अझै कति छ भन्छन्, बाटो बढ्या बढै बढ्या बढै छ। यस्तो ठाडो उकालो चढेर आयो, फेरि ठाडो उकालो। हामी अब बल्ल तल्ल रेन्ची पुग्न लाग्यौँ। आज पर गाउँ सबजना यहाँ लात्राक लुत्रुक भइसकेको छ। एकछिन यति राख्नु पाएँ नि आनन्द आउँछ। फाइनली अब नेक्स्ट ट्याक्सी रेन्ची। अब नेक्स्ट डेस्टिनेसन छ हाम्रो सुमुधुवा। 30 मिनट्स लेखिरहेको छ, तर never trust this sign boards. हामीलाई यहाँ 2 आवर्स भनेर 5 घन्टा हिँडिसक्यौँ हामी। कति बज्यो भन्दा 6, 6:30 भइसकेको छ। अनि हामी the Himalayan sweet hotel पुगेको छौँ भर्खरै। यो चाहिँ सैजोलमा छ, हिमालयन स्विट होम होइन, के अरे हिमालयन स्विट हाउस। हामी चाहिँ यहाँ हिमालयन स्विट हाउसमा चेक इन गरिसकेको छौँ। अनि यस्तो हिँड्यो यस्तो हिँड्यो, 12 आवर होइन, 12 आवर जति कन्टिन्युस हिँड्यो। अब यहाँ कोक र चिकन फ्राई ठन्डा ठन्डा कुल कुल। The Himalayan sweet होममा बसेको थियौँ। अब चाहिँ डे 6 हो कि डे 7 हो यार, गन्न पनि बिर्सिसकेँ मैले त। अब यति लामो भयो नि हाम्रो, गन्न पनि बिर्सिसकेँ अब मैले। अब जे होस् हामी स्टार्ट गर्छौँ। आज 7 बज्दैछ बिहान। अब यहाँबाट लगभग लोकलहरूलाई त 2 घन्टा होला, हामीलाई त त्यही 4.5-5 घन्टा लाग्छ होला। एकदम ठाडो उकालो छ अरे होइन। अनि हिजोकोलाई त उकालै गन्दैन रहेछ कि यिनीहरूले, हुन्छ नि, जसले पनि भोलि चाहिँ हुन्छ उकालो भन्छ। अनि हिजोको उकालो चाहिँ, हिजोको त उकालै होइन अरे भनेपछि कस्तो चाहिँ उकालो आउँदैछ म सोचेरै सुनेरै तर्सिसकेँ होइन। अब हेरौँ कस्तो उकालो। The Himalayan sweet home भन्ने सैजोलवाला होटेल पछि चाहिँ त्यहाँ एउटा सानो काठको पुल तरेर अनि तलतिर आएर चाहिँ यो फलामे पुल हुँदै जानुपर्ने रहेछ होइन। यो ठाउँमा चाहिँ कतिजना झुक्किँदो रहेछ अनि माथिल्लो बाटो गइदिँदो रहेछ कि। अनि त्यो गर्दाखेरि चाहिँ झन्डै 1.5 घन्टा अझ बेसी हिँड्नुपर्ने रहेछ कि त्यो बाटो जाँदाखेरि। त्यो चाहिँ याद गर्नु होला। त्यस्तो सैजोलपछि उयो एउटा झुलुङ्गे पुल चाहिँ कट्नुपर्छ है त। ए बाटो नै यही रहेछ है, झर्ना होटल हुँदै जानुपर्ने रहेछ। ए यस्तो रहेछ नि त। हामी हिजो खास यहाँसम्म आउने विचारमा थियौँ, तर त्यहाँ हामीलाई मिसइन्फर्मेसन भएछ। 1-1.5 घन्टा लाग्छ भन्यो, 10 मिनट रहेछ त्यहाँबाट। ठिकै छ, होटेल राम्रै थियो हामी बसेको पनि, सो नो वरिज।
एउटा सानो खोलाको एउटा काटे पुल सानो मात्रै छ, यो खोला तन्नु पर्दैन।
ए ल ठिक छ, यहाँबाट 3 घन्टा लाग्छ अरे अब हामीलाई।
माथि त खोल्छ हो कि त्यस्तै बित्तिको सानो खोला, खोला तर्नु पर्दैन।
बिस्तारै हिँडे पनि। उकालो चाहिँ कस्तो छ अङ्कल? उकालो चाहिँ कस्तो छ?
उकालो ठिकै ठिकै हो, होइन बनाएछ त घुम्ने, यसो घुम्ने भन्ने उकालो त उकालो छ।
ठिकै हो। ए हस् हस् हस्, धन्यवाद। यहाँ सबै कुरा ट्रस्ट गर्नु, उकालो छैन ठिकै हो मात्र चाहिँ ट्रस्ट नगर्नु होला, किनकि एकदमै उकालो हुन्छ। उहाँहरूको लागि चाहिँ उकालो हुँदैन त्यो, हाम्रो लागि चाहिँ एकदमै उकालो हुन्छ, नर्मल उकालो पनि। अब आज चाहिँ उहाँहरूले नै उकालो चाहिँ छ भने भएर हामी डराइसक्यौँ। अब कस्तो चाहिँ उकालो होला त, हेर्दै जाऊँ। हेट गाइज, हामी यस्तो उकालो बाटो आइसक्यौँ नि, उहाँ कहाँ कहाँ थट, यहाँबाट कता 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 हामी 2.5 घन्टा जति भयो होला लास्टै ठाडो उकालो चढिसक्यौँ कि। अब यहाँबाट एउटा घुमाउरो बाटो रहेछ यसरी, अनि यहाँबाट चाहिँ यस्तो रिस्की बाटो छ कि, तर अब त यति हिँडिसक्यो होइन, यति रिस्क लिदिएर ट्याक्क सिधै त्यहीँ पुग्ने कि। अब हेरौँ कस्तो हुँदो रहेछ, रिग्रेट हुन्छ कि रिवार्ड हुन्छ, हेरौँ है त। चट्ट पुगेर बाटो छ छ उता जाने सिधै, त्यही निक्ली त्यही हो बाटो। ल यही हो बाटो चाहिँ, उहाँ माथि टुप्पोमा पुग्नुपर्ने छ। Let's go guys, come on. थाकिसक्यो, my goodness. बाटो चाहिँ यस्तो छ होइन, अनि ऊ माथि चाहिँ यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ कस्तो ठाडै उकालो छ। अब हेरौँ, फ्या फ्या भइसक्यो यार। त्यहाँनिर एउटा रेस्ट हट बनाइदिएको रहेछ, त्यहाँ गएर एकछिन रेस्ट गर्छौँ। अति नै स्या स्या भयो। ल एकछिन रेस्ट हटमा हामी चिल हान्दै, यहाँनिर दामी छ भ्यूहरू हेर्न सक्नुहुन्छ, मजाको छ। अनि यहाँ रेस्ट हटमा एकछिन बिहान बिहानै अब करेन्ट नुडल हुन्छ हाम्रो, के गर्नु त अब सब सकिसक्यो खानेकुराहरू होइन, अब यहीँ नै खाइन्छ करेन्ट नुडल, ब्रेकफास्ट नै यही हुन्छ।
म त त्यो चिसो भएको देखेर चिसो हुनु।
अब हाम्रो नुडल बन्दैछ, ए धेरै हुँदैन,
तिनजना छौँ, झोल त खानु पर्यो।
हुन्छ होला, थोरै झोल पनि खाइन्छ, पिरो चाहिँ धेरै नहाल्नु है, मसला सब आधा आधा हाल्नु। अब ओ यो त हाल्नुपर्छ, सबै हाल्नुपर्छ, यो त मस्ट निडेड हो यो मसला त।
यो त।
हामी ऊ त्यहाँ अघि रेस्ट लिएको त्यहीँ छ होइन, अघि नै हामीले त्यहाँ रेस्ट लिएको, अहिले हामी यहाँ आइसक्यौँ, बट अझै पनि कति पर छ कि यो। थेत्तेरिका क्या दामी छ यार झर्ना त, एकछिन हेऱ्यो भने पनि थकाइ मर्छ, कस्तो मजाको।
अब लगभग लगभग पुग्यो हामी पनि।
अब लगभग झर्नाको भ्यू पोइन्ट पुग्न लाग्यौँ, भ्यू त हल्का देखिसक्यौँ, भ्यू पोइन्टबाट अझ कडा भ्यू देखिन्छ होला। यही बाटो चाहिँ अझै छ है उकालो मास्तिर,
ओहो,
त्यहाँबाट ऊ वहाँसम्म पुग्नुपर्छ, ऊ त्यहाँसम्म। गाइज बाटो चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तै छ। ऊ यहाँबाट तलतिर पनि रहेछ, बा झर्ना चाहिँ तल छ, कत्रो आवाज बढ्दै बढ्दै गइरहेछ, भिडियोमा कत्रो सुनिरहेछ थाहा भएन, तर यस्तै छ बाटो चाहिँ। अगाडि पनि बाटो अब त्यस्तै नै छ। त्यहाँनिर चाहिँ स्टेप्स बनाइदिएको रहेछ, कसरी बनायो होला यार यस्तो ठाउँमा।
कस्तो डर लाग्यो कि, डर लागिसक्यो।
यहाँनिर तल यस्तो छ अवस्था, पुरै कन्सियस भएर हिँड्नुपर्छ यार यहाँ त।
म ब्याग्समा
अलिकति खुट्टा यताउति भयो भने पनि गाल्ट्याङ गुल्टुङ। यस्तो छ यार बाटो त।
चिसो है, खतरा चिसो भयो। टोपी नै उडायो यार मेरो। स्टेप्स बनाइदिएको रहेछ त्यहाँ त, अति नै रहेछ नि त। स्टेप्स नबना भए त खतरा रहेछ नि त बाटो है, त्यही भएर स्टेप्स बनाएर रहेछ। त्यही त, नत्र त बाटै छैन स्टेप्स नबनाए भए त त्यहाँ। यस्तो रहेछ अनि वाह, अझै कतिवटा माथि जानुपर्ने हो थाहा छैन। Finally Ringmo village, Bon village in Dolpa. Finally अब यहाँबाट धेरै लाग्दैन अरे, यहाँबाट त्यही 10-15 मिनट भन्नुभएको छ, तर अब हामीलाई आधी घन्टा लाग्न सक्छ। हेरौँ, हामी भिलेज चाहिँ पुगिसक्यौँ। अलिकति बाटो यहाँसम्मको चाहिँ अलिकति ठिकै थियो, अघिनको त लास्टै उकालो यार। अब अलिअलि उकालो छ, अब त यस्तो उकालो पनि हामी पनि अब यहाँकै लोकल जस्तै जस्तै हुन थाल्छ। अब यति उकालोलाई उकालो भन्दैनौँ हामी, हामी अघिनको उकालोलाई मात्रै उकालो भन्छौँ। त अति नै उकालो थियो अनि हेट। अब अहिले चाहिँ थोरै यस्तै छ बाटो, अनि यहाँबाट अब हामी चाँडै पुगिहाल्छौँ। यस्तो छ भिलेज चाहिँ। मेरो टोपी उडाइरहेको छ, मस्त हावा चलिरह, शीतल चाहिँ शीतलै छ तर घाम नै छ। रिङमो भिलेज चाहिँ यस्तो रहेछ। यहाँ टुरिस्ट रिङमो भिलेज चाहिँ दिन्छु ल, दुईवटा हात थाप हो। Bye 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 bye. Chocolate chocolate गर्दै रहेछ। हो, आफ्टर लगभग 6 days 1 week होइन, from Kathmandu finally I think we have reached safe Phoksundo. बब्बाल देखिरहेको छ यार भ्यू, my God. यहीँबाट यस्तो दामी देखिरहेको छ। अब बिस्तारै उता गएपछि त कस्तो बवाल होला त। फाइनली से फोक्सुन्डो नै रहेछ त, कुण्डो छैन त,
छैन। फोक्सुन्डो ओरिजिनल नेम चाहिँ, अफिसियल नेम चाहिँ फोक्सुन्डो नै।
फोक्सुन्डो नै रहेछ। अब ह्याटै उडाउला जस्तो हावा छ यार। Guys, this is say Phoksundo. उतातिर पनि छ, के वाइफाई होला।
गर्ने
ओ, this is say Phoksundo. Let's go, let's go. दामी छ यार, रिफ्रेसिङ, एकदम फ्रेस भइसक्यो, फिल भइसक्यो।
यहीँनिर बस्नु
ए मेरो अड्क्यो।
भन्दा उतापट्टि जानु सकिँदैन।
ल अब यहाँ हामी भोलि डिप हान्न लगाएको।
यहाँनिर
के भन्छ त्यहाँ त खुट्टा पनि भिज्दैन,
किन भिज्दैन? बस्नु त हो।
बसेर अनि कमरमा त भिजाउने।
यहाँनिर गर, यहाँनिर।
म त पोल्न पो थाल्यो त यार, चिसो यति धेरै भइसक्यो, अब त पोल्न थालिसक्यो कि। ल हामी चाहिँ यहाँ यो खाएर निक्लिसक्यौँ। फर्स्ट भ्यू पोइन्ट र सेकेन्ड भ्यू पोइन्ट चाहिँ जान्छौँ। अनि माथिको भ्यू पोइन्टहरू त एकदम टाइम लाग्छ अरे, 4 घन्टा लाग्छ अरे माथि जाने। अनि हामीसँग धेरै टाइम पनि छैन, त्यही भएर अब सर यो पोखरी हेर्दै, कुण्ड हेर्दै, फोक्सुन्डो हेर्दै हामी फर्स्ट र सेकेन्ड भ्यू पोइन्टसम्म चाहिँ पुग्छौँ। सेकेन्ड भ्यू पोइन्टसम्म पुग्न पनि 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्न सक्छ रे। त्यहाँ पुगेर फर्किन्छौँ। अहिले पनि मजाको छ, शान्त छ, एकदम चिलमा छ। अहिले चाहिँ हामी टक्क लाएर फोक्सुन्डोको भ्यू पोइन्ट जाँदैछौँ, तर वान भ्यू पोइन्टबाटै फर्किन्छौँ होला हामी। यत्तिकै राम्रो छ झन्, सबै भ्यू पोइन्ट भयो भने चाहिँ कस्तो दामी देख्थ्यो होला कि त्यहाँबाट भ्यू। ठिकै छ, तर हामीसँग अलिकति टाइम अलिक धेरै नै गइसक्यो, हामी अलमोस्ट 6 डेज भइसक्यो होइन काठमाडौँबाट हिँडेको। फेरि काठमाडौँ नै पुग्न त अब हामीलाई पनि अब अलिकति चाँडो होला, सो 5 डेजभित्रमा त पुग्नु पऱ्यो हामी। त्यही भएर थुप्रो छ राइडको बाटो पनि, यहाँबाट फर्किनलाई पनि थुप्रो छ। त्यही भएर हामी चाहिँ सबै भ्यू पोइन्ट भ्याउन सकेनौँ, यहीँबाट फर्किन्छौँ। But view is insane, my goodness, दामी छ यार। कडक नै छ, कडक। सब थकान सकान सबै पऱ्यो बसेर एकछिन। अघि आएको उकालो अबको ओह्रालो मजाले जाने सरर। ल bye bye. This is the end of Kathmandu to Phoksundo.